सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण, सबैजनालाई म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म भोलिको योगफलहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छु। र साथै हजुरहरूलाई यो मेरो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब भोलिको योगफलहरूलाई सुरु गर्नुभन्दा पहिले चाहिँ सबै सबै हाम्रा ग्याल्पो लोसर मनाउनु हुने सबै सबैजनालाई एकदम लोसरको ह्याप्पी लोसर शुभकामना टक्राउँदै भोलिको अब हामीले योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 28 तारिक, नेपाली महिनाको चाहिँ फागुन 16 गते अनि तिब्बती महिनाको चाहिँ छे ची अर्थात् 1 गते पर्न गएको रहेछ। यस वर्ष चाहिँ अब यो 1 गतेदेखि चाहिँ तपाईँको लोनाक भनेर कालो साल लाग्न गइरहेको छ। अनि अब हामीले धेर जस्तो यो कालो वर्षमा चाहिँ विवाहहरू, नयाँ घरहरू बनाउनेहरू यस्ता प्रकारका कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो तिब्बती महिनाको चाहिँ 12 महिनाको अन्तिम महिना है। अनि अब भोलिदेखि चाहिँ फेरि प्रथम महिनाको 1 गते लाग्न गइरहेको रहेछ। र भन्दै अब भोलिको अब हामीले योगफलहरू हेर्नु पर्दाखेरि भोलिको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सछु ठेपा पर्न गएको रहेछ। अब सछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको रहेछ। अनि अब यो माटो र जलको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग परेको छ। अनि यस योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू किन्न, गरगहनाहरू किन्न अथवा किनेर लाउनहरूको निम्ति राम्रो योग मानिँदो रहेछ। खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नु पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि भोज भतेरहरू गर्नुभयो, पिकनिकहरू, पार्टीहरू गर्नको निम्ति पनि यस योगलाई एकदमै राम्रो मानिँदो रहेछ। र कुनै पनि कार्यहरू गर्नुभयो भने चाहिँ त्यस कामप्रति चाहिँ दोषहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र भन्दै अब भोलिको फेरि योगको फल दुईटा पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ फेरि तपाईँको बिहानको 11 बजेर 24 मिनटदेखि चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ है। अब साङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि नि भन्नाले चाहिँ दुई, अब माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ। र अब यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यो योग पनि एकदमै राम्रो योग परेको छ। अनि अब अघि अगाडिको भन्दाखेरि पनि यो योग अझै राम्रो योग परेको छ। अनि यस योगमा चाहिँ हामीले कुनै पनि गुम्बाहरू निर्माण गर्न, छुतेनहरू मानेहरू निर्माण गर्न, घरहरू बनाउन अनि घर बनाउनको निम्ति जग्गा जमिनहरू किन्न, त्यस्तोको निम्ति चाहिँ राम्रो योग मानिँदो रहेछ। विवाहहरू गर्न भयो अनि कुनै पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, नयाँ खेतीपातीहरू लाउन भयो अनि धार्मिक कार्यहरू गर्न र स्थायी कार्यहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। यो योगको फल चाहिँ एकदमै राम्रो हो। यस योग पर्दाखेरि चाहिँ अनि हामीले घरहरू बनाउन, विवाहहरू गर्न, नयाँ जग्गा जमिनहरू किन्न, गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्न भनेर अब जति पनि भनेको छ है। अब यो योगमा चाहिँ परेको बेलामा चाहिँ यस कार्यहरू गर्नु चाहिँ एकदमै राम्रो हो है। तर अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अब भोलिदेखि चाहिँ तपाईँको फेरि लोनाक भनेर कालो वर्ष लागिरहेको छ। अनि यस कालो वर्षमा चाहिँ अनि नयाँ नवनिर्माण गर्ने कार्यहरू चाहिँ गर्न हुँदैन, विवाह सम्बन्धित कार्यहरू पनि गर्न हुँदैन। यति चाहिँ अब हजुरहरूले एकदमै राम्रोसँगले याद गरिराख्नुहोस् होला है। र अब यो चाहिँ तपाईँको लोनाक भनेर चाहिँ तपाईँको 9 9 9, अब यस्तै 9 9 वर्षतिर पर्ने गर्दछ है। अब यसमा चाहिँ तपाईको साँप वर्ग है, अनि बाँदर वर्ग, अनि सुँगुर वर्ग, अनि बाघ वर्ग। अब यी चारवटाको ल्हो लागेको बेलामा मेवा अङ्क 2 पर्दाखेरि चाहिँ अनि ल्होनाक पर्ने गर्दछ। अनि यो चाहिँ तपाईको 9 9 वर्षमा पर्ने गर्दछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नामगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नामगो 10 हुन्छ, 10वटा नामगो हुन्छ। मैले हजुरहरूलाई भनिसकेकै छु कि नामगो 10वटा हुन्छ भनेर है। अनि यी 10वटा नामगो भित्रमा चाहिँ भोलिको नामगो चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ ढोन पर्न गएको रहेछ। अब यो ढोन परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन रहेछ त भन्दाखेरि चाहिँ ढोन नामगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन रहेछ। अब पाहुनालाई निम्ताउन पनि भएन है। र भन्दै अब अर्को चाहिँ तपाईको फेरि हिजोदेखिको पञ्चक भनेर पनि परेको छ है। अब पञ्चक 5 दिन पर्ने गर्दछ। अनि यी पञ्चक परेको बेलामा पनि कतिवटा नयाँ कार्य, शुभ कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर बताइन्छ। र भन्दै अब भोलिको ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्दो रहेछ। साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्दो रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्दो रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला, राम्रोसँगले हेरेर राम्रोसँगले चिनिराख्नुहोस् होला। आफ्नो ल्हासा, सोक्सा, सेसाहरू यी पर्मानेन्ट बस्ने गर्दछ। र यसलाई हेरेर हामीले कतिवटा कार्यहरू पनि गर्ने नगर्ने, पूजापाठहरू गर्नुहुने नगर्नुहुने, यसलाई हेरेर पनि गर्ने गर्दछौँ। र भन्दै अब भोलिको दिनमा पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको दिनमा चाहिँ पूर्व दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ भनेर बताएको छ है। तर अब यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा परेको छ अनि पूर्व दिशाको चाहिँ राम्रो छ, अब पाहुनापात जाने दिशा राम्रो छ। तर अब भोलिको फेरि नामगो चाहिँ के पर्यो भन्दाखेरि ढोन परेको छ है। त्यसले गर्दाखेरि पाहुनापातहरू जानु हुँदैन, पाहुनापातहरू निम्ताउनु हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यो शुक्रबारको दिन पूर्व दिशा राम्रो छ भने तापनि, दिशा राम्रो भए तापनि भोलिको नामगो चाहिँ ढोन परेको रहेछ। अब फेरि अरू बेला चाहिँ राम्रै हुन्छ, किनभने अरू बेला अर्को नामगो परेको हुन्छ है। त्यसैले गर्दाखेरि अब यो भोलिको पूर्व दिशा परे तापनि पाहुनापातहरू जाने, पाहुनापातहरूलाई बोलाउने दिन राम्रो छैन, ढोन परेको रहेछ है। यसलाई पनि राम्रोसँगले याद गर्नुहोस् होला हजुरहरूले। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि अब हामीले भोलिको यो तिब्बती महिनाको छेचिक एकादशीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ छे थुङ भन्छ, छोटो आयु हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको यो कपाल काट्ने दिनहरू राम्रो छैन रहेछ, हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला, दिन राम्रो छैन। र भन्दै अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्नु पर्दाखेरि अब भोलिको अब हामीले समय विषयमा हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा हेऱ्यो भने 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नुहोस् होला है। अब कुनै पनि कार्यहरू भन्दामा पनि अब भोलिदेखि मेन याद गर्नुपर्ने के हो भन्दाखेरि तपाईँहरूको अहिले अब 5 दिनको निम्ति पञ्चक लागिरहेछ है। भोलिको योगको फलहरू राम्रो छ, तर पनि अब भोलिदेखि ल्होनाक भनेर कालो वर्ष लागिरहेछ। अनि अब कालो वर्षभरिमा चाहिँ नवनिर्माण, नयाँ घरहरू बनाउनु हुँदैन, अनि बिहाको सम्बन्धित कार्यहरू गर्नु हुँदैन है। त्यसै कारणले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको जानकारी दिलाउनको निम्ति हजुरहरू समक्ष अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै, हजुरहरूले जे जति हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा घरै बसेर जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई जति पनि यो ल्हासा, सोक्सा, सेर्सा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य विषयहरूमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र भन्दै म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।